नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले हचुवा शैलीमा काम गर्ने परिपाटीले नेपाली कंग्रेस शक्तिशाली बन्न नसकेको बताउनु भएको छ। तनहुँको दमौलीमा आज आयोजित पत्रकार सम्मेलनमा नेता पौडेलले हचुवाको भरमा काम गर्ने परिपाटीले पार्टी कमजोर बन्दै गएको गुनासो गर्नुभयो। संसदीय समिति बनाएर जान नसक्दा उम्मेदवारी चयन भद्रगोल बन्नु, मधेस संवेदनशील अवस्थामा पुग्नु, विभाग नबन्दा पदाधिकारी व्यवस्थित नहुनु, प्रदेश समिति नबन्दा क्रियाशील सदस्य नहुनु लगायत कठिनाई भोग्नु परेको उहाँको भनाइ थियो। राजपा लगायत दलहरू चुनावी माहौलमा जुटिसकेको भन्दै नेता पौडेलले अब हुने निर्वाचनमा चुनाव विरोधी शक्तिहरू पनि सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। राजनैतिक खिचातानीले विकास निर्माणमा काम प्रभावित भएकाले अब देश समृद्धि र विकासतर्फ उन्मुख हुने नेता पौडेलको भनाइ छ। जोखिमयुक्त बस्ती पहिचान भएका बस्तीका भूकम्प प्रभावितलाई लाभग्राहीको सूचीमा राख्ने प्रक्रिया राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सुरु गरेको छ। प्राधिकरण कार्यकारी समितिको पछिल्लो बैठकले धादिङको गंगा जमुना गाउँपालिका 17 घरधनीलाई लाभग्राही सूचीमा राखिएको हो। जोखिमयुक्त बस्तीबाट स्वैच्छिक रूपमा सुरक्षित स्थानमा सर्न चाहने लाभग्राहीलाई प्राधिकरणको सिफारिसमा सरकारले घडेरी खरिद गर्न 2 लाख रुपैयाँ दिने गर्छ। उनीहरूले निजी आवास निर्माणको लागि थप 3 लाख रुपैयाँ समेत पाउने प्राधिकरणका प्रवक्ता यमलाल भूषालले जानकारी दिनुभयो। प्राधिकरणले हालसम्म 136 बस्ती स्थानान्तरण गर्नुपर्ने भनी निर्क्यौल गरेको छ। तीमध्ये 60वटा पूर्ण रूपमा र बाँकी आंशिक रूपमा सार्नुपर्ने देखिएको छ। भारतीय सीमावर्ती बजारबाट लागु औषध ल्याई पूर्वका विभिन्न स्थानमा बिक्री गर्ने 3 जनालाई प्रहरीले मोरङबाट पक्राउ गरेको छ। विराटनगर महानगरपालिका बुढीगंगा गाउँपालिका 1बाट नरेन्द्र मण्डल, अफ्ताल मिया र भन्सार कार्यालयको ठाट नजिकबाट धरान 14का रञ्जित राईलाई प्रहरीले लागु औषध सहित पक्राउ गरेको हो। उनीहरूको साथबाट नाइट्रोजन, डाइजेल्याब, एभिल लगायतका औषधि र गाँजा समेत बरामद भएको प्रहरीले जनाएको छ। भारतीय बजारबाट लागु पदार्थ ल्याएर पूर्वका विभिन्न जिल्लामा आपूर्ति गर्ने समूह सक्रिय भएपछि प्रहरीले विशेष टोली बनाएर निगरानी गरिरहेको जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा बाँकी प्रसङ्ग। मुगुको सोरु गाउँपालिकाको विभिन्न स्थानमा लगाइएको कोदो बालीमा रोग फैलिएको छ। कोदोको पात पहेँलो देखिने, जरा र टुप्पो सुक्दै जाने थालेपछि कृषक चिन्तित बनेका छन्। जिमा, नार्थपु, मी, सोरुकोट, मुसी मेला लगायतका गाउँमा कोदोबारीमा रोग देखा परेको छ। सीमित सोरु गाउँपालिका र छायानाथ रारा नगरपालिकाको पिना, मुन्डु, कोटाली, झ्यारी, ताल्चा लगायतका स्थानमा कोदो बाली पहेँलो रोग देखा परेको छ। फल लाग्ने समयमा रोग लागेपछि बाली नष्ट हुँदै गएको सोरुकोट गाउँका कृषक पदमबहादुर शाहीले जानकारी दिनुभयो। अमेरिकी फ्लोइड मेवेदरले अपराजित यात्रालाई 50 बाउटसम्म पुर्याउने क्रममा आइरिस कनर म्याकग्रेगरलाई पराजित गरेका छन्। विश्वकै सर्वाधिक महँगो फाइट 10औं राउन्डमा पुगेर टेक्निकल नटआउटमा सकिएको थियो। अमेरिकाको लस भेगसमा भएको खेलको पहिलो 3 राउन्डमा व्यावसायिक बक्सिङ डेब्यू गरेका आइरिस म्याकग्रेगर हाबी देखिएका थिए। युएफसी च्याम्पियन रहिसकेका म्याकग्रेगर 10औं राउन्डमा रक्ताम्य भएका थिए। त्यसपछि रेफ्रीले खेल रोक्दै मेवेदरलाई विजयी घोषणा गरेका थिए। उनी अङ्कका आधारमा 87-84ले विजयी भएका थिए। जितसँगै मेवेदरले रकी मार्सियानाको 49औं फाइट जितेको कीर्तिमानी भङ्ग गरेका छन्। म्याकग्रेगरसँगको बाउट सन् 2015मा फिलिपिनो बक्सर म्यानी प्याकाओलाई मेवेदरले पराजित गर्दा भएको 62 करोड डलरभन्दा बढी रहेको बीबीसीले उल्लेख गरेको छ। तर भिडन्त हेर्न 20,000 क्षमताको एरियानामा मात्रै 14,623 जना दर्शक पुगेका थिए। आफूले सोचेभन्दा म्याकग्रेगर शक्तिशाली पाइएको मेवेदरको प्रतिक्रिया थियो। म्याकग्रेगरले भने युएफसीमा फर्किने तर व्यावसायिक बक्सिङसँग नाता नजोड्ने बताएका छन्। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।